नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। पहिरो खस्दा एउटा घर क्षतिग्रस्त, 4 घर जोखिममा। नौगढा गाउँपालिका 2 थुनौला स्थित पहिरो खस्दा एउटा घर क्षतिग्रस्त भएको छ। घरको भान्सा, शौचालय र धारामा पहिरोले क्षति पुर्याएको बताइएको छ। प्रहरी चौकी दैलेखका प्रहरी सहायक निरीक्षक बसन्त बहादुर पालाका अनुसार थलौनाका कमलसिंह धामीको घर माथिबाट पहिरो खसेर मंगलबार बिहान घरमा क्षति पुगेको हो। पहिरोका कारण धामीको परिवार विस्थापित बनेको बताइएको छ। अरू 4 जना छिमेकीको घर पनि पहिरोको जोखिममा परेको स्थानीयहरूले बताएका छन्। स्थानीयहरूका अनुसार घरभन्दा 200 मिटर माथिबाट पहिरो खसेको छ। त्यस्तै थलौनाका स्थानीय 7 परिवारको करिब 20 रोपनी जमिनमा लगाइएको मकै बाली पनि पहिरोले नष्ट गरेको स्थानीय प्रहरीले जनाएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। ढोरपाटन बाढी पहिरो अपडेट, 10 जनाको शव भेटियो, 41 जना बेपत्ता। बागलुङको ढोरपाटन नगरपालिकामा गैराती गएको बाढी पहिरोमा बेपत्ता भएकाहरूको मध्ये 10 जनाको शव फेला परेको छ। ढोरपाटनको 7, 8 र 9 वडाको तटीय बस्तीमा भुजी खोलाको बाढी पस्दा 41 जना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। बेपत्ताको संख्या अझ बढ्न सक्ने प्रहरीको अनुमान रहेको छ। बाढीमा परेर ढोरपाटन नगरपालिका 4 दुने पोखराका 25 वर्षीय महेन्द्र पुन र 28 वर्षीय सरिता घरती, 42 वर्षीय धर्मेन्द्र पुन र 54 वर्षीय बेलमती पुन घाइते भएका छन्। फेला परेको शवको पहिचान भने हुन नसकेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपनिरीक्षक तथा सूचना अधिकारी राजेन्द्र रेग्मीले बताएका छन्। बाढीले 31 घरमा पूर्ण क्षति पुर्याएको छ। हालसम्म 41 जना बेपत्ता भएको सूचना स्थानीयवासीबाट प्रहरीलाई प्राप्त भएको उनले भनेका छन्। घटनास्थलमा नेपाल प्रहरी र नेपाली सेनाले उद्धार गरिरहेको छ। वर्षासँगै गैराती 12 बजे आएको बाढीले बस्तीका घर बगाएको घटनास्थलमा रहेका इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रमुख प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारीले बताएका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। नौगढा बाढी पहिरो अपडेट, 3 जनाको मृत्यु, पुलदेखि सडक बगाउँदा उद्धारमा समस्या। नौगढा गाउँपालिकामा पहिरोमा परी 3 जनाको मृत्यु भएको छ। नौगढा गाउँपालिका वडा नम्बर 3 मा ज्यामिरेमा पहिरोमा पुरिएको नन्दु ठगुन्नाका आमा 62 वर्षीय गेउडी ठगुन्ना, 3 महिने छोरी मन्जुरी ठगुन्नाको पहिरोमा परी ज्यान गएको छ। उनका छोरी हरमती ठगुन्ना सामान्य घाइते भएका छन्। वडा नम्बर 3 कै परिबगट भन्ने स्थानमा गैरसिंह सितोलीको छोरा वर्ष 29 का लक्ष्मण सितोलाको घट्ट जाने क्रममा सोही पहिरोमा पुरिएर ज्यान गएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी प्रवक्ता नरेन्द्र बहादुर चन्दले बताउनुभयो। बाढी पहिरोका कारण नन्दु ठगुन्ना र गोठे टमटाको घरमा क्षति पुर्याएको छ भने ज्यामिरे लघु जलविद्युत योजनामा क्षति पुगेको छ। साथै ज्यामिरेको झुलुङ्गे पुल पनि बगाएको छ। धुलीगढामा विद्यालय पानीका मुहान केही घट्टहरू बगाएको प्रहरीले जनाएको छ। खोली किनाराका घरहरू उच्च जोखिममा रहेका छन्। जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक पुष्कर सिंह ऐरीको नेतृत्वमा 25 जना, नेपाल प्रहरी टेकबहादुर ऐरीको नेतृत्वमा 7 जना सशस्त्र प्रहरीको टोली उद्धारका लागि घटनास्थलमा खटिएको छ भने गाउँपालिका जनप्रतिनिधि, कर्मचारी, अन्य स्थानीयहरू पनि उद्धार कार्यमा खटिएका छन्। घर पहिरोमा पुरिएका स्थानीयहरू तथा जोखिममा रहेका स्थानीयवासीहरूलाई सुरक्षित स्थानतर्फ सार्ने कार्य चलिरहेको छ। जिल्ला सुरक्षा समितिको बैठक बसी उद्धार तथा राहतका लागि रेडक्रस तथा स्थानीय सरकारसँग सामान्य गरी शुक्रबार थप राहत सामग्री सहित टोली घटनास्थलमा जाने प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले बताउनुभयो। बाढीले पुल तथा सडक नै बगाउँदा उद्धार र राहतका लागि घटनास्थलमा पुग्न समस्या भएको जनाइएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बाढी पहिरो अपडेट, 14 जनाको मृत्यु, 7 जना बेपत्ता। पछिल्लो 2 दिनदेखिको लगातार वर्षाका कारण देशका धेरै जसो क्षेत्र प्रभावित भएका छन्। ठाउँ ठाउँमा पहिरो गएको छ भने बाढीका कारण केही जिल्लामा मानवीय क्षति समेत भएको गृह मन्त्रालयले जनाएको छ। ठाउँ ठाउँमा आएको बाढी र खसेको पहिरोका कारण 2 दिनमा मात्रै 14 जनाको मृत्यु भएको छ। अन्य 7 जना हराइरहेका छन् भने 3 जना घाइते भएको गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख मुररी बास्तिलाले जानकारी दिएका छन्। प्राप्त विवरण अनुसार कपिलवस्तुमा विद्युत प्राधिकरणको गाडी खोलाले बगाउँदा 1 जनाको मृत्यु र 2 जना बेपत्ता भएका छन्। पाल्पाको रम्बा गाउँपालिकामा घर पुरिँदा 5 जना बेपत्ता भएका छन् भने 1 जनाको मृत्यु भएको छ। यस्तै धनकुटाको महालक्ष्मीमा पनि 1 जनाको मृत्यु भएको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिकामा 1 जना र वालिङ नगरपालिका 14मा 2 घर पुरिँदा 9 जनाको मृत्यु भएको केन्द्रका प्रमुख बास्तिलाले जानकारी दिएका थिए। यस्तै बागलुङमा पनि विद्या परेर 1 जनाको ज्यान गएको छ। लगातारको वर्षाका कारण नदी नालामा बहाव समेत बढ्न थालेको छ। अझै केही दिन वर्षा जारी रहने र बाढी पहिरो खस्न सक्ने भएकोले उच्च सावधानी अपनाई जोखिम क्षेत्रबाट सुरक्षित स्थानमा सरेर बस्न सरकारले आम नागरिकलाई आग्रह गरेको छ। बाढी पूर्व अनुमान महाशाखाका अनुसार आज र भोलि शुक्रबार नारायणी, पश्चिम राप्ती, बबई, तिनाउ, बाणगंगा र त्यसका सहायक नदीमा बहाव खतरा आसपास हुनेछ। त्यस्तै कर्णाली, कोशी, कन्काई, कमला, बागमतीमा सतर्कता आसपास हुने भएकोले ती नदीका तटीय क्षेत्रका क्रियाकलाप नगर्न अनुरोध गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बिहिबार सबै प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1, 2 बागमती, गण्डकी, प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका एक दुई स्थानमा अति भारी वर्षाको समेत सम्भावना रहेको छ। बिहिबार राति देशभर सामान्यदेखि पूर्ण मौसम बदलिरही धेरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सबै प्रदेशका केही स्थानमा भारी वर्षा र केही ठाउँमा अति भारी वर्षाको सम्भावना रहेको जनाइएको छ। दर्शक पनि यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।